बसन्त, सृजना र बुवा बाहिर बसिरहेको बेलामा आमा त रिसाउँदै झोला बोकेर बाहिर निस्किएकी थिइन्। अनि बसन्तका बुवाले कहाँ जान लागेको यशोदा भन्दाखेरि हिँड्ने बेलामा कहाँ जान लागेको भनेर मेरो साइत नबिगार्नुहोस् न, बरु टाढैको साइत हो भनेर सोध्नुपर्छ नि भनेर कराउँछिन्। अनि त्यसपछि त कहाँ जानु पर्यो, किन जानु पर्यो भन्दाखेरि तपाईँ मात्रै बस्नुहोस्, तपाईँकी प्यारी अनि तपाईँले रोजेकी बुहारीसँग, म बस्दिनँ यो घरमा, म यो घर छोडेर जान्छु भन्छिन्। अनि त्यसपछि त बिचरा बसन्त चाहिँ के भनौँ के भनौँ हुन्छ र किन जानु पर्यो आमा तपाईँ घर छोडेर, तपाईँ जानु पर्दैन, यो तपाईँहरूकै घर हो, यदि जानै परेछ भने हामी जान्छौँ यो घर छोडेर भनेर सृजनालाई हिँड भनेर यसो घच्याए जस्तो गरेका थिए। तर सृजना चाहिँ त्यहीँ उभिरहेकी हुन्छन्। अनि त्यसपछि मेरो कारणले गर्दाखेरि किन कोही घर छोडेर जाने कुरा गर्नुहुन्छ, पर्दैन कोही पनि घर छोडेर जान, यो घरमा नरुचाइएकी र आमाले देख्न नरुचाएको मलाई मात्रै हो, म नै यो घरबाट निस्किएर गएँ भने सबैलाई आनन्द हुन्छ, म यो घरमा अर्घेलो बन्न चाहन्न, बरु म आफै जान्छु, तपाईँ त यति माया गर्ने बुवा आमा पाउनु भएको छ, पर्दैन, नहुनेलाई मात्रै हो बुवा आमाको महत्त्व थाहा हुने, हुनेलाई थाहा हुँदैन, त्यही भएर तपाईँ बुवा आमासँगै बस्नुहोस्, मै नै हो अर्घेलो, म जान्छु भनेर सृजना झोला बोकेर जान लाग्दा बुवाले त पर्ख बुहारी एकछिन भनेर बुवाले रोक्दै, सुन यशोदा, तिमीले एउटा कुरा बुझ, जेठो छोरा बुहारी पनि तिम्रै कचकचले गर्दाखेरि यो घर छोडेर गएका हुन्, अब कान्छा छोरा बुहारीलाई पनि कचकच गरेर निकाल्न खोजेकी छौ, अनि सबैजना निस्किएर गएपछि यो घर सुन्नो हुन्छ, आफन्त बिनाको र आफ्ना बिनाको बुढेसकाल त गाह्रो हुन्छ बाबै, अनि सबैजना लाखापाखा लाएपछि तिमी चाहिँ कसको मुख हेरेर बस्यौ भनेर बेसरी कराउँछन्। अनि त्यसपछि त एउटा कुरा याद राख, मैले नजाऊ भन्दा भन्दै पनि यदि कसैले यो आँगनको डिल पार गरेर जान्छ भने छोराले बाउको क्रिया गर्न तयार हुने, अनि तिमीले पनि आफ्नो सिन्दुर पोते पुछेर विधवा हुने तयारी गर्दा हुन्छ भनेर त बुवाले बेसरी कराइदिन्छन्। त्यसपछि त बसन्त नि केही बोल्न सक्दैनन्, सृजना नि केही बोल्न सक्दैनन्। अनि बसन्तकी आमा पनि निराश हुँदै त्यो झोला त्यहीँ फ्यात्त राखेर पिँढीमा बस्न थाल्छिन्। अनि त्यसपछि त बुवाले सृजनालाई, बुहारी तिमी पनि भोकाएर आएकी हौली, छोरालाई पनि भोक लागेको होला, मलाई पनि भोक लागेको छ, भित्र खाना रेडी छ, ल हिँड पस्किन भन्छन्। अनि त्यसपछि सृजना त्यहीँ उभिरहेकी थिइन्। बसन्तले त सृजनाको हात समातेर तान्दै कोठामा लिएर जान्छन्। उनीहरू भित्र गइसकेपछि बसन्तका बुवाले बसन्तकी आमालाई ल हिँड जाउँ भित्र खाना खान भन्दाखेरि मलाई खान मन छैन भन्छन्। अनि त्यसपछि त कसलाई रिस देखाएको यशोदा तिमीले, तिमी खाना नखाइकन बसेर तिमी नै कमजोर हुने हो, हामी कमजोर हुने होइन, खुरुक्क हिँड खाना खान भन्दा झर्किएर खान्न म खाना भनेको सुन्दैनौ, तिमी आफै गएर खाए भयो नि भनेर कराउन थाल्छिन्। अनि त्यसपछि बसन्तका बुवाले नि के भन्नुहुन् र, ल त नि तिमीलाई जतिखेरसम्म खान मन लाग्दैन नखाइकन बस, म त गएँ खाना खान भन्दै भित्र जान्छन्। यता भान्सामा सृजनाले खाना पस्किँदै थिइन्। बसन्त गएर बस्छन् अनि बुवा पनि हात धोएर गएर खाना खान बसेका थिए। सृजनाले दुवैजनालाई खाना दिएकी थिइन्। अनि त्यसपछि त उनीहरूले यसो खाना लाग्दाखेरि आमा भित्र पस्छिन्। अनि बसन्तका बुवाले यशोदा आऊ तिमी पनि खाना खानको लागि भन्दै बुहारी आमाको लागि पनि खाना पस्क भनेका थिए। अनि त्यसपछि त बसन्तकी आमा त रिसाउँदै खान्न म यसले पस्किएको भात, घर छोडेर मात्रै नगएको हो, नत्र त मैले यसले पस्किएको भात खान त परेजस्, यसले छोएको पानी पनि खाँदिनँ भनेर कराएकी थिइन्। अनि बसन्तले कस्तो कुरा गर्नुभएको आमा, एउटै घरमा बसेर यसले छोएको पानी पनि खान्न भन्न सम्भव हुन्छ र, आफ्नो घरमा भएको मान्छेले छोएको नखाएर कसले छोएको खानुहुन्छ भनेर कराउँदा अब तँ पनि तेरै स्वास्नीको पक्ष लाएर बोल, होइन तैँले यो केटीलाई के चाहिँ देखेर बिहे गरिस्, न रङ्ग न ढङ्ग, यस्तासँग बिहे गर्ने, हेर त हेर तेरी स्वास्नीको संस्कार, योभन्दा त कैयौँ गुणा संस्कारी र राम्री छ केसरी भनेर बेसरी कराएकी थिइन्। अनि बसन्तले त भयो आमा धेरै नकराउनुहोस् त, ऊ जबरजस्ती यो घरमा आएकी होइन, मैले नै बिहे गरेर उसलाई यो घरमा भित्र्याएको, ऊ मेरो श्रीमती हो भनेर त आमालाई गाली गरेका थिए। अनि त्यसपछि त तेरी स्वास्नीको के चाहिँ संस्कार छ र त यति विधि ठुलो कुरा गरेको छ, ससुरालाई खाना दिँदाखेरि उहाँ त्यहाँ थचक्क बसेकी छ, यही हो यसका बा आमाले यति संस्कार सिकाएका छैनन् भनेर रिसाएर कराएकी थिइन्। बिचरा सृजनालाई एकदमै गाह्रो हुन्छ, पीडा हुन्छ, आँखाबाट आँसु झराल्दै थिइन्। अनि बसन्तका बुवाले लाग है यशोदा कुरै नबुझिकन नबोल, मैले नै बुहारीलाई बसेरै खाना दिँदा पनि हुन्छ भनेको हो, अनि तिमी यसरी कुरै नबुझिकन बुहारीलाई गाली गर्ने भनेर बेसरी हकार दिएका थिए। बिचरा सृजना एकदमै गाह्रो हुन्छ र रुँदै भित्र कोठामा जान्छिन्। बसन्त के गरौँ के गरौँ हुन्छन्। बिचरा बसन्तलाई पनि यति धेरै तनाव भएको छ कि आफूले मन पराएको र माया गरेको केसरी, तर भाग्यवश भनौँ या फेरि संयोगले भनौँ सृजनासँग बिहे भयो। अब सृजनासँग बिहे भइसकेपछि पनि मैले अब आफ्नो विगत बिर्सिएर वर्तमानमै रमाउनु पर्छ भन्ने सोच उनले पनि बिस्तारै बिस्तारै राखेका छन्। तर यो घरको माहौल, यो घरको परिस्थितिले गर्दा बिचरा बसन्तको ध्यान एकतिर मात्रै केन्द्रित हुन सकेको छैन। झन् त्यही माथि अहिले आमाले ओल्टै केसरी पोल्टै केसरी गरिरहँदा सृजना बसन्त दुवैजनाले एकदमै पीडा भएको छ। गएर सृजना खाटमा घोप्टो परेर बेसरी रोएकी थिइन्। अब नरुन पनि कसरी, आफ्नो आमा नभए पनि सासु आमाले धेरै माया गर्छिन् होला, सासु आमा पनि आमाकै रूप हुन्छ भनेर उनले कल्पना गरेकी थिइन्। बुवाले पनि त्यस्तै पाठ सिकाएका थिए। तर अहिले यहाँ त सासु आमाले नै सृजनालाई रुचाइरहेकी छैनन्, यो घरबाट निस्किएर जा पनि भनिसकेकी छन्। अब यस्तोमा बिचरा सृजनाले के गर्नु र रुनु बाहेक अरू उनीसँग विकल्प नै थिएन। तर यत्तिकैमा उनको फोन बज्छ, बुवाको फोन आएको हुँदो रहेछ। अनि उनी बुवासँग बोल्दै थिइन्। छोरीको रुन्चे स्वरले बुवाले चिनिसकेका थिए। के भयो छोरी, त किन रोएकी भन्दाखेरि सृजना झन आत्तिएर रुन्छिन्। अनि त्यसपछि कसैले केही भन्यो कि क्या हो, सासूले केही भने, ज्वाइँले केही भन्नुभयो भन्दा कसैले नि केही नि भन्नुभएको छैन बुवा भन्दाखेरि सासु आमा कस्तो हुनुहुँदो रहेछ त, भेटिस् नि तैँले सासु आमालाई कस्तो लाग्यो भन्दा उहाँ धेरै राम्रो हुनुहुन्छ भनेकी थिइन्। अनि त्यसपछि त तँलाई सासु आमामा तेरै आमाको रूप देखियो कि क्या हो भनेर यस्तै यस्तै कुरा गर्छन्। के आफ्नी आमाको रूप देख्नु र सौतेनी आमाको भन्दा पनि बढी व्यवहार सृजनाले एकैछिनमा सहिसकिन् सासूको। अनि त्यसपछि त सृजनाले चाहिँ घरमा भएका यस्ता यस्ती कुराहरू बुवालाई सुनाएकी छैनन् र सुनाउँदा पनि सुनाउँदिनन्। सासु आमा धेरै मायालु हुनुहुँदो रहेछ, आमाहरू किन यति धेरै कोमल हुन्छन् होला है बुवा, यहाँ आमालाई भेटेपछि मात्रै मैले आमाको महत्त्व झन् धेरै बुझेँ। उहाँले त तिमी मेरो बुहारी होइन छोरी हो, तिमीले नजानेका कुराहरू मैले सबै तिमीलाई सिकाउँछु, तिमी आत्तिनु पर्दैन भन्नुभएको छ। अनि आमा नभए पनि बुवाले कति राम्रो संस्कार दिएर हुर्काउनु भएको रहेछ भन्दै तपाईँको एकदमै तारिफ गर्नुभएको थियो। उहाँले माया गरेको देख्दाखेरि मलाई झन् आफ्नो आमाको धेरै याद आयो बुवा भनेर सृजना बेसरी रुन्छिन्। त्यसपछि बुवाले पनि त्यसै होइन नि छोरी, सासु आमा पनि आमाको रूप हुन्छ भन्ने, तैँले आफ्नो जन्म दिने आमालाई गुमाए पनि कर्म दिने सासु आमालाई पाएकी छस्। सासु आमाले यसो कहिलेकाहीँ रिसको झोकमा एक दुई वचन लाइन भने पनि सहेर बसेस् है, आमाभन्दा ठुलो कोही पनि हुँदैन, सासु आमा होस् या आफ्नी आमा, आमा त आमै हो नि बाबै भनेर बेसरी सम्झाउँछन्। अनि अझ बुवाले त तैँले अझै आफ्नो घर परिवारलाई राम्रो बनाउने कोसिस गर है छोरी, अनि आफ्नो घर परिवारमा भएको कुरा बाहिर कसैलाई पनि नभन है भन्दै सिकाउँदै थिए। अनि सृजनाले चाहिँ तपाईँलाई पनि नभन्नु बुवा भनेर सोध्छिन्। अनि त्यसपछि त बुवाले हुन त बुढापाकाले घरको कुरा माइतीमा भन्यो भने घरबार बिग्रिन्छ भन्थे, तर आफूलाई गाह्रो साह्रो परेको कुरा त माइतीमा गएर नभने कसलाई भन्ने त छोरी, मसँग केही कुरा पनि लुकाउनु पर्दैन, तैँले मसँग हरेक कुराहरू भन्न सक्छेस्। म चाहन्छु तेरो जिन्दगीमा दुःखका दिन कहिल्यै नआओस्, यदि तँलाई केही गाह्रो साह्रो अप्ठ्यारो परिहाल्यो भने पनि त्यो कुरा यहाँसम्म पनि आइपुग्न नपाओस्, तेरो जिन्दगी एकदमै खुसीसित बितोस् भन्दै सम्झाइ बुझाइ गर्छन्। अनि तँ आत्तिएर आउनु पर्दैन है छोरी, बल्ल बल्ल तँ सासु आमासँग भेट भएकी छस्, अब दुई चार दिन आफ्नै घर बस, आफ्नो घर परिवार सम्हाल्नतिर राख, तैँले मेरो चिन्ता गर्नु पर्दैन भनेर सृजनालाई हौसला दिन्छन्। अनि त्यसपछि हुन त मैले तँलाई धेरै कुराहरू सिकाइरहनु पर्दैन छोरी, तँ बुझकी छेस्, ज्ञानी छेस्, धेरै समझदार छेस् भन्दै सृजनाको तारिफ गरेका थिए। अनि त्यसपछि सृजनाले मेरो चित्त दुख्छ भनेर तपाईँले मलाई फुर्क्याउनु भएको होला होइन बुवा भन्दाखेरि होइन नि छोरी, म तिमीसँग किन झुटो बोल्ने भन्दै थिएँ, तर बुवा तपाईँले त मसँग एउटा ठुलो कुरा झुट बोल्नु भएको छ भन्छन्। अनि बुवाले कस्तो कुरा झुट बोलेर मैले भन्दाखेरि तपाईँले आमाहरूको मन एकदमै कमलो हुन्छ भन्नुभएको थियो, तर यहाँ त आमाको मन मात्रै होइन बुवाको मन पनि त्यत्तिकै कमलो हुँदो रहेछ। यो कुरा तपाईँले किन भन्नु भएन, आफ्नो छोरीको लागि बुवाहरूले आफ्नो सर्वस्व सबै बिर्सिँदा रहेछन् भन्छन्। र मैले तपाईँ जस्तो बुवा पाउनु मेरो त अहोभाग्य हो, यदि संसारमा सबैका बुवा यस्तै छोरीलाई माया गर्ने भइदिने हो भने कोही पनि छोरीले रुनु पर्थेन होला है भन्दै यस्तै कुरा गरेकी थिइन्। अनि बुवाले ल ल भयो, मलाई धेरै फुर्क्याउनु पर्दैन, अब फोन राख, फेरि कति फोनमै मात्रै बोलेकी होस् भन्ने सोच्नु होला, ल राख है, आफ्नो ख्याल गर है छोरी भनेर सम्झाइ बुझाइ गरेर फोन राखिदिन्छन्। अनि त्यसपछि सृजना बिचरा के गरौँ कसो गरौँ हुन्छन्। अनि फोन राखिसकेपछि पनि उनी चाहिँ बाहिरै नगइकन त्यही सिरी कोडेर रुँदै सुत्दै गरेकी थिइन्। बसन्त आइपुग्छ अनि सृजना भन्दै आउँछन् र हिँड्न जाउँ खाना खान, खाना सेलाइसक्यो भन्दाखेरि सृजनाले खान्न म, मलाई खान मन छैन भन्छन्। अनि बसन्त त्यही आडैमा बसेर आमाको कुरा मनमा नलिग है, आमा हाम्रो हतारमा बिहे भएका कारणले गर्दा एकदमै रिसाउनु भएको छ, जेठो दाइले पनि आफैले मन पराएकी केटीलाई भगाएर बिहे गरेको थियो, मेरो आमालाई छोराहरूको बिहामा रतौली खेल्ने नाच्ने रमाइलो गर्ने ठुलो धोको थियो, तर आमाको त्यो धोको मैले पनि पुरा गर्न सकिनँ, आमा नभएको बेलामा हतार हतार बिहे गर्नु पर्यो, त्यही कारणले गर्दाखेरि आमा रिसाउनु भएको, बिस्तारै सबै कुरा ठिक हुन्छ भन्दाखेरि बिचरी सृजनाले भयो भयो तपाईँले धेरै आफ्नी आमाको बचाउ गर्नु पर्दैन भनेर भन्छन्। अनि त्यसपछि तपाईँका आमाको वचन सिधै मेरो मुटुमा तीर जसरी गडेका छन् भनेर भन्छन्। अनि त्यसपछि त यस्तो बुझ्ने मान्छे भएर यस्तो कुरा गर्ने हो भन्दै थिए, नबुझ्ने भएको भए त मलाई केही फरक पर्थेन नि, त्यही बुझ्ने भएर नै त ती तिखा वचनहरू मेरो मुटुमा घाउ जसरी बनेका छन् नि भनेर यस्तै कुरा गर्दै थिइन्। अनि यत्तिकैमा बुवा बसन्त भन्दै आउँछन्। सृजना चाहिँ निदाए जस्तो गर्छिन्। अनि त्यसपछि बुवाले खाना खान लैजा भन्दै थिए, उसलाई खाना मन छैन अरे भनिदिन्छन्। अनि त्यसपछि कस्तो खाना खान मन छैन हो र, खानु त पर्यो नि, जा लगेर खुवा भन्दाखेरि अनि बसन्तले ल ल म अहिले लैजान्छु भन्दै थिए। अनि बुहारी बुहारी भनेर बुवाले उठाउनु खोज्दा भयो कि बुवा तपाईँ जानुहोस्, एकछिन आराम गर्न दिनु, उसलाई थकाइ लाग्यो होला, एकछिनपछि म लगेर खुवाउँछु सृजनालाई खाना भनेर लाउँछन्। अनि त्यसपछि बुवा बाहिर निस्किएका थिए, यता आमाले फेरि भात बसाल्न लागेकी रहेछिन्। यसले छोएको खान्न भनेकी थिइन् के अरे, सृजनाले छोएको खाना नखाएन भनेर होला। अनि त्यसपछि बुवा रिसाउँदै तिम्रो मुखमा अलिकति पनि लगाम लगाउन सकिने है, बिचरा बुहारीको चित्त दुखायो भनेर बेसरी कराउँछन्। अनि त्यसपछि ए तिमीहरूका बाउ छोरा मिलेर त्यसलाई टाउकोमा चढाएर राखेका रहेछौ, मै रहेछु अर्गेली भनेर यसो र उसो भन्छन्। अनि बसन्त आइपुगेर के भयो फेरि के को कचकच हो भन्दै थिए। अनि त्यसपछि बुवा रिसाएर तिमी एक महिना घरमा नहुँदाखेरि आनन्द भएको थियो, तिमी आएको एक दिन भएको छैन, यो घरमा अशान्ति छाउन थाल्यो भनेर कराइदिएका थिए। के रे के रे फेरि भन त, म नहुँदाखेरि तिमीलाई आनन्द भएको, ल ठिकै छ बसे भयो तिम्रो घरमा, म बस्दिनँ भनेर जान लाग्दा अनि बसन्तले कराउँछन्, किन यति विधि गर्नुभएको आमा, ल मैले सबै कुराको माफी माग्छु, तपाईँ के चाहनुहुन्छ भन्दाखेरि मैले चाहेको कुरा पुरा गर्न सक्छस्, ल सक्छस् भने तुरुन्तै तैँले यो केटीलाई छोडेर हुन्छ कि यही माथि सौता हालेर हुन्छ, केसरीलाई मेरो घरमा लिएर आइज, मेरो खुसीको लागि तैँले त्यति गर्नु पर्यो भनेकी थिइन्। अनि सृजना ढोकानिर उभिएर सुन्छिन्। अनि बसन्तले चाहिँ म कसको खुसीको ध्यान राखौँ, बाको खुसीको ध्यान राखौँ कि आमाको खुसीको ध्यान राखौँ कि श्रीमतीको खुसीको ध्यान राखौँ, तर कसैले पनि तेरो खुसी केमा छ भनेर सोध्नुहुन्छ त? जिन्दगी कोसँग बिताउने कोसँग नबिताउने भन्ने जिम्मेवारी मेरो हो, अनि सोच विचार पनि मेरो हो। बा आमाले त छोराछोरीलाई सम्झाउने बुझाउने मात्रै हो, तर छोराछोरीले जे गर्दा खुसी हुन्छन् त्यसैमा खुसी हुनुपर्छ, किन तपाईँहरूले खालि मलाई दबाब मात्रै दिनुहुन्छ भनेर बसन्तले धेरै कुरा गर्छन्। अनि त्यसपछि त तपाईँहरू कसैलाई पनि मेरो चिन्ता छँदै छैन, तपाईँहरू खालि आफ्नै खुसीको लागि भनेर लागि पर्नु भएको छ होइन भनेर बेसरी गाली गर्छन् र बस्नुहोस् तपाईँहरू नै तपाईँहरूको घरमा, मलाई बस्नु छैन यो घरमा भनेर बसन्त रिसाएर जान्छन्। बसन्तलाई चारैतिरको दबाबै दबाब छ। अब बाले जबरजस्ती सृजनासँग बिहे गरिदिए, अब अहिले आमाले त्यो सृजनालाई छोडेर केसरीसँग बिहे गर भनेर यस्तो विधि घरमा खैलो बैलो मचाएकी छन्। अनि बसन्तले तपाईँहरू सबैलाई आफ्नो आफ्नै खुसीको मात्रै चिन्ता छ, मेरो खुसीको चिन्ता कसैलाई पनि छैन भनेर बा आमा सबैजनालाई बेसरी गाली गर्छन्। अनि त्यसपछि भयो पुग्यो, तपाईँहरू मेरो कारणले गर्दाखेरि एक आपसमा झगडा गर्नु पर्दैन, म नै हो यो घरमा नअटाएको, अब म जता जान्छु जान्छु भनेर रिसाएर जान्छन्। अब यता केसरीको घरमा मेघनाथ काका आएर केसरी केसरी भनेर बोलाएका थिए। अनि केसरीको काकी छोरी दुवैजना बाहिर आउँछन्। अनि भाउजू नि यहीँ हुनुहुँदो रहेछ, खासमा म तपाईँलाई नै भेट्न भनेर आएको हो भाउजू भन्दाखेरि त तपाईँ जस्तो इज्जतिलो मान्छेले हामी जस्तो इज्जत नभएको मान्छेसँग किन भेट्नु पर्यो भनेर यस्तै कुरा गर्दै थिइन्। अनि बसेरै कुरा गराउन भन्छन्। केसरीले गुन्द्री ओछ्याइदिइसकेपछि त्यहीँ बस्छन्। अनि त्यसपछि खासमा भाउजू मलाई आफ्नो गल्तीको एकदमै पछुतो भयो, त्यो टेके राम्रो मान्छे होइन रहेछ, त्यसको लैलैमा लागेर मैले तपाईँलाई भन्नु नभन्नु भने, तर अब मलाई एकदमै आफ्नो गल्तीको पछुतो भएर नै तपाईँसँग माफी माग्न आएको, बिन्ती छ भाउजू मलाई माफ गरिदिनुहोस् भन्छन्। अनि केसरीकी काकी त रिसाएर तपाईँले त्यति बेला लगाउनु भएको शब्द शब्द मेरो मुटुमा जस्ताको तस्तै बसेको छ, एउटा इमान्दार र असल भएर आफ्नो घर परिवार लोग्ने सम्हालेर बसेकी नारीलाई त्यस्तो शब्द प्रयोग गरेर गाली गर्नु त्यो उचित थिएन। यदि मैले चाहेको भए त्यतिखेर मैले पुलिस कम्प्लेन पनि गर्न सक्थेँ, तर तपाईँले हामी बासहीन हुँदाखेरि हामीलाई घरमा बास बस्न दिनुभएको थियो, त्यही गुणको कारणले गर्दाखेरि मैले तपाईँलाई उजुरी गर्न सकिनँ भन्छिन्। तिनले त्यति भन्दाखेरि कहिलेकाहीँ मान्छे चिन्न गाह्रो हुँदो रहेछ भाउजू, मैले पनि अन्जानमा गल्ती गरेँ, मलाई माफ गरिदिनु होला, म त्यही कुराले रात दिन छटपटाइरहेको थिएँ, त्यही भएर तपाईँसँग माफी माग्न आएको भन्दा तपाईँले आफ्नो गल्ती स्वीकार्नु भयो, ठिकै गर्नुभयो भन्दै थिइन्। अनि त्यसपछि अनि अर्को आग्रह छ भाउजू, तपाईँले छोडेदेखि त्यो घर त्यत्तिकै लथालिङ्ग भएको छ, बिन्ती छ भाउजू त्यो घरमा गएर बस्नुहोस् भनेर उनले चाबी दिन लागेका थिए। तर केसरीकी काकीले अह हामी कतै पनि जाँदैनौँ, हामी यहीँ छोरीसँगै बस्छौँ, जाँदैनौँ हामी, हामीलाई बस्नु परेको छैन कसैको घरमा भनेर यस्तै कुरा गरेकी थिइन्। अनि विवेकले खासमा मैले मेघनाथ काकालाई फोन गरेर बोलाएको, तपाईँलाई लगाएको त्यो आरोपले मलाई एकदमै गाह्रो भएको थियो, मैले सुन्नै सकिरहेको थिइनँ अनि बिर्सिन पनि सकेको थिइनँ। काकाले पनि मैले गरेको कुरामा मलाई पछुतो भइरहेको छ भन्नुभयो, त्यही भएर माफी माग्न आउनु भनेर मैले बोलाएको हो। अब हामी धेरै दिन यहाँ बस्ने होइन, हामी पनि छुट्टै गएर बस्नुपर्छ, कतिन्जेलसम्म यहाँ दिदीहरूसँग बस्ने, दिदीहरूलाई गाह्रो हुन्छ, अब म पनि केही गर्न चाहन्छु भन्दा केसरीले कस्तो कुरा गरेको भाइ, आफ्नो परिवारसँगै बस्दाखेरि पनि गाह्रो हुन्छ, तँलाई जे गर्न मन लाग्छ यहीँ बसेर गर भन्दै थिइन्। तर विवेकले होइन दिदी, म सधैँभरि तपाईँको छहारीमा हुँदाखेरि मलाई आफ्नो जिम्मेवारी महसुसै भएन, अब म आफै जिम्मेवारी उठाउन चाहन्छु, म आमाको ख्याल गर्न चाहन्छु र म केही गर्न चाहन्छु भनेर यस्ता कुरा गरेका थिए। अनि केसरीले त ओहो मेरो भाइ पनि कति धेरै बुझ्ने भएछ, आफ्नो जिम्मेवारी वहन गर्ने कुरा गर्दैछ, ठिकै छ भाइ, तेरो खुसी यसैमा हो भने म पनि तँलाई सहयोग गर्छु, म त तैँले यस्ता कुरा गरेको सुन्दाखेरि खुसीले गदगद भएँ भन्छन्। अनि त्यसपछि आमाले पनि बाबु त सानै उमेरमा कति परिपक्व भइस, परिपक्व हुन मान्छेलाई उमेर चाहिँदैन, उसले व्यवहारले पनि परिपक्व हुन्छ भनेको सुनेको थिएँ, तर आज देखे पनि तँलाई जे गर्दा खुसी लाग्छ त्यही गर भन्छन्।